मोदीजी सरदार पटेलको चेला, उसले सबभन्दा ठुलो इन्डियामा मूर्ति बनाएको सरदार पटेलको, गान्धीको होइन, नेहरूको होइन, सरदार पटेल जसले यो हैदराबाद गाभ्यो, काश्मीर गाभ्यो र उसले चाहिँ नेपाल पनि गाभ्नुपर्छ भनेको थियो। हो, त्यो विस्तारवादी दृष्टिकोणका अनुयायी, त्यसलाई आदर्श मान्ने मोदी भएको हुनाले काश्मीरसँग पनि न्यु खोजेर पाकिस्तानसँग अहिले परिवर्तन गरेका छ। चिनसँग न्यु खोजेर लडाख, चिनको लडाख र भारतको भयो, भारतलाई चिनले प्रोटेस्ट गरेका छ। बङ्गलादेशसँग त्यत्रो राम्रो मित्रता भएर पनि जमानामा बङ्गलादेशबाट आएका मूलका 4 लाख नागरिकहरूलाई राज्यविहीन नागरिकता छैन भनेर हालसालै 4 लाख बङ्गलादेशबाट आएकालाई 1 लाख नेपालीहरूलाई राज्यविहीन बनाएको छ। अहिले श्रीलङ्कालाई पनि पेल्याएको थियो र अहिले त्यो बेलाकै रक्षा मन्त्री यो चाहिँ राष्ट्रपति चुनिएको छ भने कतिसम्म न्यु खोज्ने? सेना नेपाली भूमिमा राखेर सीमा वार्ता गरेर त्यो टुङ्गिँदैन, किनकि यहाँबाट मिचाइ हुन्छ नि, बल मिचाइ हुन्छ। अन्तर्राष्ट्रिय चलन के हुन्छ भने विवादित ठाउँबाट 20-20 किलोमिटर सीमाबाट फौज फर्केर अनि भए विवेकको प्रयोग गर्न सक्ने वातावरणमा वार्ता हुन्छ। फौज राखेर वार्ता गर्नु भनेको अर्काको ह्याकुला मिचाइलाई सुहाउनु हुन्छ, त्यो कदापि हुँदैन। फर्स्ट फौज फर्काऊ कालापानी लगायत त्यो एरियामा नफर्काएकोले यो भोग्नु परेको। र अहिलेको नक्सा भने कब्जा गरेर राखेको ठाउँबाट र अतिक्रमण गरेको जमिनबाट नफर्कने मात्र होइन, आफूसँग गाभ्न चाहेको अकुपेसनबाट एनेक्सेसन, कब्जा गरेको कुराबाट गाभ्ने तर्फको दुष्प्रयासको अभिव्यक्ति नयाँ नक्सा। यसैले यसलाई सजिलो सस्तो आफू सात पछाडि हट्न सक्ने रूपले सरकारी पक्षले भनेर हुँदैन। गाँठी कुरो नेपालको भूमिमा बाहिरी अकुपेसन छ, नेपालीले नै त्यहाँ जानु पर्यो भने उनीहरूको पर्मिसन दिनुपर्ने। त्यो अकुपेसनलाई एनेक्सेसन गर्नको लागि आफूसँग गाभ्नको लागि आएको मोदीजीको अतिवाद को अभिव्यक्ति यो नक्सामा देखिएको छ। यसैले पहिलो शर्त फौज फर्काऊ। हाम्रो पनि गल्ती छ, अघि उहाँले पनि देखाउनु भयो, नक्सा हाम्रो त्रुटिपूर्ण निकालेको छ। इन्डियाले नक्सा निकाल्ने बित्तिकै लिम्पिया धुरासम्म देखाएको अर्को नक्सा प्रकाशित तुरन्त गर, विदेशलाई पनि त्यो नक्सा देऊ, नेपालका युवाहरूलाई विद्यार्थीहरूलाई पनि त्यो नक्सा देऊ। यसैले नक्सा अतिक्रमणको विरुद्ध सही नक्साको प्रकाशन आज आवश्यकता हो। त्यो नगरे हुनाले नक्सा अतिक्रमण, कार्टोग्राफिक एग्रेसन सिस्टमेटिक रूपले उनीहरूबाट भएछ। अर्को कुरा, उसको चौकी हुने, नेपालको चौकीहरू त्यहाँ नहुने, खाली ठाउँ गरेर आफू हटेर बसेपछि अरूलाई अकुपाई गर्ने भयो। यसैले राज्यको उपस्थिति देखाउन नसक्नु गृहको अर्को कमजोरी हो, जसले गर्दाखेरि बस्यो। यसैले त्यहाँका जनतालाई उनीहरूले गरेको अतिक्रमणका विरुद्ध सुरक्षा दिएर उभिन सक्ने बनाउनको लागि तुरन्त त्यो क्षेत्रमा नेपालको चौकीहरू खडा गर, राज्यको उपस्थिति कायम गर। राज्यको उपस्थिति नगरेपछि अरूले चाहिँ त्यो रिक्त ठाउँमा आएर बस्नु त स्वाभाविकै छ। यसैले प्राविधिक तहले नयाँ नक्सा निकाल्ने, गृहले चौकीहरू राख्ने, अनि मोदीजी आउँदाखेरि 2014मै सहमति भएको अरू ठाउँको त समस्या सुध्रियो रे, सुस्ता र कालापानीको बाँकी छ, त्यो क्षेत्रको लागि परराष्ट्र सचिव स्तरको संयन्त्र तयार गर्ने र त्यसले वार्ता गरेर टुङ्ग्याउने भनेको छ। तर अहिलेसम्म चाहिँ एकपटक पनि बैठक बसेको छैन। त्यो भनेको के हो भन्दाखेरि एकपछि अर्को वार्तै नगर्नु, नम्याउनु, नटुङ्ग्याउनु। चिनको त्यो हिमाली गाह्रो ठाउँमा चाहिँ निर्धारित समयमा सीमा चौकी र स्तम्भ गाड्न सक्नु, नेपालको तुलनात्मक रूपले सजिलो ठाउँमा पनि नगर्नु भनेको आलटाल गरेर अकुपेसनलाई लम्ब्याउनु, कब्जा गरेको कुरा, त्यो आशय हो। त्यो त्यसैले प्रष्ट त्यो कुरालाई बुझेर उसलाई चाहिँ अब कूटनीतिक प्रयास, त्यो संयन्त्रको पनि बैठक गर्नु पर्यो। त्योभन्दा अगाडि अस्ति सर्वदलीय बैठक प्रधानमन्त्रीले बोलाएकोमा म पनि जङ्गबहादुर पालामा त्यो ठाउँ ठाउँको पिलरहरू राख्दाखेरि जङ्गबहादुरले दुईटा राम्रो काम गरेका छ। उसले सिपाही विद्रोहमा गएर फर्केर रिझाएपछि के माग्छौ भन्दाखेरि व्यक्तिगत सम्पत्ति मागेन, सिमाना फिर्ता गर भनेर कैलाली कञ्चनपुर बाँके बर्दिया फिर्ता दियो। पहिलो काम कूटनीतिकै गर्ने हो, द्विपक्षीय वार्ता। तर अस्तिको सर्वदलीय बैठकले के भने कर्मचारीले पार लाग्दैन, प्रधानमन्त्रीले पहल गर भनेको छ। यसैले संसारको चलन पनि के हुन्छ, यस्तो अतिक्रमित नक्सा निकाल्यो, सीमा अतिक्रमण गर्यो भने राजदूतलाई बोलाएर प्रोटेस्ट नोट दिन्छ, यो ठिक भएन, अझ फिर्ता जा पनि भन्छ। नेपालले अहिलेसम्म भारतको राजदूतलाई बोलाएर प्रोटेस्ट नोट दिएको आफ्नो कुरा भन्न दह्रोसँग सकेको छ। नोट्स त तयार गरेको छ, अहिले पठाएको छ त्यो हिजो आज। सीमा न छाडा छोड्नु भएन। 50को सन्धिले खुला सिमाना भन्छ, 50को सन्धिको कुनै दफामा पनि खुला सिमाना राख्ने भनेको छैन, त्यो गलत प्रचार छ। सिमाना व्यवस्थित गर्नुपर्छ, सिमाना छाडा छोड्नुहुन्न। को मान्छे आयो आफ्नो सिमाना त क्रस गरेर जानु अगाडि त्यहाँ रजिस्टर गर्नुपर्छ। यो कारणले यति दिनका लागि आएको हो, मेरो नाउँ ठेगाना यो हो भनेर सिमाना नजिककोले आइडी कार्ड देखाउनु पर्ने, अलि परकाले पासपोर्ट देखाउनु पर्ने, त्यो सिस्टम लागू गर्नै पर्छ। किनभने अमेरिकनहरूले अस्ति निकालेको छ यो एक्सट्रिमिस्ट र चाहिँ यो त्यो लिम्पियाधुरा भने नेपालको मात्र पोइन्ट होइन, भारतको मात्र पनि पोइन्ट होइन, त्यो चीन पनि जोडिने ठाउँ हो। यसैले अघि देखाउनु भयो, नेपाल र चीनको सीमा निर्धारण गर्दा जिरो पोइन्टबाट सुरु गर्नेमा इन्डिया र चाइनाको त्यो बेला कुरा हुन नसकेकोले त्यहाँ जिरो पोइन्ट देखाएको छैन, एक नम्बर पोइन्टदेखि देखाएको। अब जिरो पोइन्ट स्थापना गर्नको लागि सीमा त्रिदेशीय वार्ता गर, तिनटै देश मिलेर त्यहाँ चाहिँ जिरो पोइन्ट स्तम्भ गाड त्यो भन्नुपर्छ। इन्डिया अब यहाँ प्रायोजित रूपले पत्र पत्रिकालाई केहीलाई लेखाउन लगायो कि चिनसँग पनि सीमा विवाद भनेर त्यो एटेन्सन डाइभर्ट गर्नलाई लिपुले लिम्पियाधुरा कालापानी क्षेत्रको विषयान्तर गर्ने र ध्यान अन्यत्र मोड्ने भएपछि चिनले हामीले नेपाल चीन सीमा सन्धिप्रति प्रतिबद्ध छौँ, तपाईँहरूको सिमानाको हामी सम्मान गर्छौँ, दुई देश भारत र नेपालको वार्ता गरेर समाधान गर, चीन नेपालको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान गर्छ भनेर हामी मिचा होइनौँ भनेर अर्को विचारलाई चिनहरूले सुनाइहाल्यो यो कुटनीतिक रूपमा। हामी त्यस्ता मिचा होइनौँ, हामी तपाईँहरूको सार्वभौमिकतालाई यो सम्मान गर्छौँ। त्यो यस्तो अनुकूल स्थितिमा पनि त्रिपक्षीय वार्ताको प्रस्ताव नगर्नु कूटनीतिक बल छिमेकी विश्वको उसले सबभन्दा अब 15-20 वर्षभित्र अमेरिकालाई जित्ने देश दोस्रो ठुलो हो शक्ति अहिले चीनको समर्थन प्राप्त गर्न सक्ने त्रिदेशीय वार्ताका पहल नगर्नु भनेको आफ्नै खुट्टामा बन्चरो हाल्नु हो। त्यस्तो मूर्खता नगर। त्रिदेशीय बिन्दु तिनवटा देश मिलेर त्यहाँ टुङ्ग्याउनु पर्छ, जसमा हामीलाई बल हुन्छ चिनबाट। अघि अब यो कुटनैतिक हिसाबले गर्नुपर्ने काम। अर्को कुरा, बेलायत र इन्डियाको पनि साथी, नेपालको पनि साथी। बेलायतलाई ल सुगौली सन्धिको अर्थ के हो, नदी कुन हो सुगौली सन्धि गर्दाखेरि त्यो भनेर मध्यस्थता गरिदियो, दुवैको इन्डिया र नेपालको साथी भएपछि त्यो पनि भन्न सकिन्छ। अन्तर्राष्ट्रियहरूमध्ये एउटा त्यो पनि हुनसक्छ। त्रिदेशीय वार्ता गरेर भएन, मध्यस्थता गराएर भएन, द्विपक्षीय वार्ता गरेर भएन, आफ्नो जिद्दी गर्छ भने संयुक्त राष्ट्रलाई गुहार्नुपर्छ। नेपाल पनि संयुक्त राष्ट्रको सदस्य, भारत पनि, चीन पनि सदस्य भएको र चीन त सुरक्षा परिषदको पनि सदस्य भएको हुनाले हामीले संयुक्त राष्ट्र सङ्घलाई गुहार्नुपर्छ र अन्तर्राष्ट्रिय अदालत छ त्यहाँ चाहिँ मुद्दा दायर पनि गर्नुपर्छ, द्विपक्षीय र त्रिपक्षीय प्रयासबाट भएन भने। नाइजेरिया ठुलो देश, क्यामरुन भन्ने सानो देश, नाइजेरियाले क्यामरुनको सीमा मिच्यो र उसको भूमि कब्जा गरेर बसेपछि क्यामरुनले अन्तर्राष्ट्रिय अदालत गयो। यो केही महिना अगाडिको कुरा, प्रमाण आफ्नो पक्षमा पेश गर्यो, त्यहाँको अदालतले जाँचबुझ गर्यो र यो भाग नाइजेरियाले पेल्या हो, नाइजेरियालाई फर्काएर उसको जमिन फर्काऊ भनेर फर्काउन लगायो। त्यस्तो अन्तर्राष्ट्रिय अदालतको काम हुन्छ भने अन्तर्राष्ट्रिय अदालत नजानु भनेको कब्जा गरेको कुरालाई निरन्तरता दिने दासता हुन्छ। त्यसैले अन्तर्राष्ट्रियकरण गर्दैछ भनेपछि अब अन्तर्राष्ट्रिय क्षेत्रमा हामी पनि शक्तिशाली विश्वको प्रतिष्ठित देश हुन चाहन्छौँ भने मोदीजीलाई धक्का लाग्छ अनि झटपट हाम्रो जमिन फर्काउँछ। यसैले अन्तर्राष्ट्रियकरणको प्रमाणको आधारमा पुरा तयारी गरेर लाग्नुपर्छ, नभए चाहिँ नि सजिलोसँग फर्कनेवाला छैन। तर अस्तिको उनीहरूको परराष्ट्र मन्त्रालयको विज्ञप्ति अनुसार दुईटा कुरा यसपालि त्यसभित्र हाम्रो फाइदा हुने कुरा छ। एउटा, यसपालिको नक्सामा लिम्पियाधुरालाई नै देखाएको छ इन्डियाले प्रकाशित गरेकोमा कालीको सोर्स, त्यो नक्सालाई हेर्नु पर्यो। तर कालापानी यतासम्म हामी आए पहिलेदेखि बसेको फेरि आएको छैन भन्छ, उनीहरूलाई सोध्नुपर्छ। सुगौली सन्धिपछि र नयाँ मुलुक फर्काउने सन्धिपछि कुन चाहिँ पश्चिमी सीमाको बारेमा अर्को सन्धि भएको छ, नेपाल र भारतको बिचमा सन्धि भएको छैन। यसैले सुगौली सन्धिले निर्धारित गरेको नदीको सीमालाई एकतर्फी फेर्ने अधिकार छैन, पालना गर भन्नुपर्छ। त्यो अस्तिको उसले प्रकाशित गरेको नक्सामा पनि देखिया छ यसपालि। एक दोस्रो उसले के भन्छ भन्दाखेरि दोस्रो प्याराग्राफमा यो विवादित छ, यस्तो कुरा हामी वार्ताद्वारा समाधान गर्न सक्छौँ भनेको छ भारतीय प्रवक्ता। अनि विवादित ठाउँमा एकतर्फी निकाल्ने हो त नक्सा? विवादित ठाउँमा निकाल्नु हुँदैन, निकाले पनि यस्तो अर्को चिन्ह दिएर यो विवादित छ भन्ने हुन्छ। विवादित नगरिकन उसैसँग गाभ्या हुनाले यसको मनसा विवादित भन्दा भन्दै पनि पेल्न खोजेको देखिन्छ। यसैले नक्सा अतिक्रमण लाई हामीले नङ्ग्याएर अन्तर्राष्ट्रिय समुदायको बिचमा सही नक्सा हाम्रो प्रक्षेपण गरिकन हामीले कूटनीतिक रूपले नै अगाडि बढ्नुपर्ने देखिन्छ। र राति भन्ने हो भने कालापानीमा किन आएर 62मा बस्यो? इन्डिया चाइनाको दुश्मनी भएको बेला आएर बस्या हो नि, नेपालको विरुद्ध भन्दा पनि। नेपाल इन्डिया र चाइनाको दुश्मनी भएकोले चाइनाको विरुद्ध वाच गर्ने ठाउँ, छेक्ने ठाउँ भनेर आएर बस्यो। अहिले त सेटेलाइटबाट हेर्न सकिन्छ, अर्काको देश कब्जा गर्नु जरुरत छैन। र दुई देशको दुश्मनी भएको बेला आएर बस्यो इन्डिया र चाइना। अहिले उनीहरू मित्र भइसक्यो। सबभन्दा बढी भेटघाट गर्ने वर्षमा मोदी र सी जिनपिङै छ। अब तिनवटा कारणले उनीहरू अहिले नजिक छन्। म अन्तर्राष्ट्रिय विषयको विद्यार्थी भएको एउटा सोभियत सङ्घको विघटनपछि दुई ध्रुवीय विश्व, अमेरिकाको हैकम चल्ने एक ध्रुवीय विश्व भयो। तर अहिले चीन, रुस, भारत, ब्राजिल, साउथ अफ्रिका, ब्रिक्सहरू मिलेर एक ध्रुवीय मनपरी चल्दैन अमेरिकाको मात्र भनेर बहुध्रुवीय सम्बन्धको विकास गर्दैछ। यसैले बहुध्रुवीय विश्वको निर्माणमा इन्डिया र चाइना पार्टनर हो। अनि त्यसरी नयाँ नजिक आइसकेपछि नेपालको समस्या दुई देशै मिलेर सुल्झाउनलाई चाहिँ उनीहरू सघाउनु। दोस्रो, अमेरिकाले ट्रेड वार छिराएको छ, चाइनाको धेरै आइटममा ट्यारिफ बढायो, इन्डियाको पनि स्टिल प्रोडक्ट्सदेखि लिएर अरू उसमा ट्यारिफ बढाएको छ। यसैले अमेरिकी यो व्यापार युद्धको पीडक इन्डिया, चाइना, रसिया आदि देश भएको हुनाले त्यो व्यापार युद्धको विरुद्ध पनि यिनीहरू एक भएको छ। दोस्रो, चीन हिजोको होइन, अहिलेको चीन माओ सेतुङको भन्दा फरक छ। डेङ सियाओपिङ आएपछि त्यहाँ चाहिँ नि खुल्ला गर्ने इकोनोमीलाई र बाहिरको लगानीलाई पनि भित्र्याएको छ र संसारको धेरै बिलियनर्सहरू, खरबपतिहरू भएको देश चीन भएको छ र उनीहरूको प्रतिनिधित्व कम्युनिस्ट पार्टीमा पनि भएको छ। यसैले उनीहरू बजार ओरिएन्टेड छ। नेपालको सी जिनपिङ आएपछि पहिले पहिले चीन विरोधी गतिविधि, दलाई लामाको मान्छेलाई खेल्न नदेऊ मात्र भन्थ्यो चिनको नेपालप्रतिको पोलिसीमा। सी जिनपिङ आएपछि एउटा नयाँ कुरा थपियो, त्यो के भन्दाखेरि चिनको दक्षिण एसिया पस्ने प्रवेशद्वार रसुवागढी हो, रेल ल्याउँछ। अर्थात् सानो नेपालको बजार होइन, बिहार, बङ्गाल, युपीको ठुलो बजार, बङ्गलादेशको ठुलो बजारमा आँखा परेको छ चिनको मल्टी बिलियनर्स व्यापारी मारवाडीभन्दा कम छैन, प्रफिट हेर्छन्। यसैले उसलाई यो बाटोबाट दक्षिण एसिया प्रवेश गर्न चाहन्छ। र नेपाल आउनु अगाडि किन इन्डिया गएर सी जिनपिङ नेपाल आयो त भन्दाखेरि मैले रेल ल्याउँछु विरोध नगर भन्नलाई हो। जयशङ्करको 3 दिन अगाडिको हेर्नुहोस् त, त्यहाँको परराष्ट्र मन्त्रीको चिनको रेल आएर हामीलाई के अब्जेक्सन छैन भनेको छ। भने पहिले पनि कोदारी बनाउँदाखेरि धुम्नाधार विरोध गरेको छ इन्डियाले, अमेरिकाले, बेलायतले। त्यो बेलाको सोभियत सङ्घ यो हाम्रो व्यापारको लागि बनाएको बाटो हो भन्यो, बन्यो, आँट गरेर बनायो। यो पूर्णबहादुर एमएले मेरो किताबमा भूमिका लेखाएको छ, व्यापार र पारवाहन समस्या। उसले मलाई त्यो भूमिका लेख्दाखेरि पनि अगाडि बताएको थियो, यस्तो झिङ्गा मुठीभित्र पऱ्यो भने किचिक्क पार्नु के भन्ने, तर कोदारी रोड खोलेपछि एउटा त्यो झिङ्गा निस्कने बाटो भयो। यसैले डिग्री अफ फ्रिडममा उत्तरको बाटो इम्पोर्टेन्ट हो। अब त रसुवासम्म मोटर त आइसक्यो, अब रेल पनि आउँदैछ। अनि चाइनाको रेल आएपछि इन्डियालाई पोल्यो, हामी पनि रक्सोलबाट काठमाडौँ ल्याउँछौँ भनेर कहिया छ, चिनको भन्दा छिटो ल्याउने तयारीमा छ भने competition in connectivity between two neighbours, यो अहिलेको नयाँ सन्दर्भ। एउटा चाहिँ नि बजारको इन्ट्रेस्ट, दोस्रो चाहिँ नि कनेक्टिभिटी जोडिने। अनि त्यो कोदारी रोड 2014मा आएपछि इन्डियाले के भन्यो भन्दाखेरि कोदारी भएर चाइनालाई हाम्रो स्टिल पठाउँछौँ, अरू सामान पठाउँछु भनेर नेपालसँग पारवाहन सुविधा माग्यो लिखित रूपमा भने अब पनि यो रेल ल्याएपछि दुवै जोडिने, नेपाल चाहिँ संसारको दुईटा ठुलो मार्केट्स चाइना एन्ड साउथ एसियाको ब्रिज, दुईटा विश्वको ठुलो बजार जोड्ने कडी हुन्छ र दुवैको समृद्धिबाट फाइदा लिने अवसर हामीलाई हुन्छ।
समृद्धि हुनुपर्छ।
र अब मल्टिनेसनलहरूको पनि ठुला अन्तर्राष्ट्रिय कम्पनीको लगानी नेपालमा आउँछ। नेपालको सानो बजार हेरेर होइन, इन्डिया र चाइना जोडिने ठाउँ त नेपालको रहेछ, लेबर पनि सस्तो छ, सरकार पनि कमजोर छ, यसो सजिलो छ भनेर
इन्ट्रेपोर्ट।
यसैले दुईटा बजारकोमा एसेसिबिलिटी भएको हुनाले सजिलो नेपाल आउँछ। यसैले अब पोखरालाई पनि टुरिज्मको त हुन्छ हुन्छ, लगानीको पनि बनाउनुहोस्। तपाईँहरूकै प्रदेशको एउटा नवलपरासी ठुलो होङ्सी सिमेन्ट बनाएको छ, अरू प्रोजेक्टहरू पनि आउँछ भने अब चाहिँ यो कोरिडोर यो युनेस्कोले स्टडी गराएको मा यो मुस्ताङको लोमाथाङ्कामा गुफाहरूभित्र लास रहेछ। त्यो लासको बेरिराखेको कपडाको टुक्रा लिएर अमेरिकाको ल्याबोरेटरीमा गएर जाँच गर्दाखेरि त्यो त 2000 वर्ष पुरानो चाइनिज सिल्कले बेर्या रहेछ। यसैले त्यो प्रमाणित भएको छ कि लोमाथाङ्काबाट गण्डकीको किनारै किनार बनारससम्म जाने पहिलो सिल्क रोड यताबाट चले रहेछ। त्यो सिल्क रोडलाई रिभाइभ गर्ने काममा पोखरा पनि सेन्टर भएर जोड्नुहोस् उत्तर र दक्षिणको सिमानालाई। के अर्को हाइवे एउटा छिट्टै नवलपरासी पुग्ने बनाउनुहोस्। देशको मुहार पनि, आर्थिक मुहार पनि फेरिन्छ। यस्तो गइसकेका बेला सी जिनपिङको कुटनीति कस्तो व्यवहारिक छ भने ऊ चलाक छ। ऊ के भन्छ भन्दाखेरि इन्डियालाई घचेट्दै घचेट्दै अमेरिकन क्याम्पमा पठाउन चाहँदैन, तान्दै तान्दै फकाउँदै फकाउँदै आइजर मसँग आऊ नभए न्युट्रल बस भनेर त्यस्तो कुटनीति गरेको छ। यसो अहिलेको अन्तर्राष्ट्रिय राजनीतिलाई बुझ्ने हो भने यसरी यही बेला यो नक्सा निस्कनु, नेपालमा एकमत भएर चाहिँ नि आवाज उठ्नु र सी जिनपिङको उलेपछि इन्डिया भने फिफ्थ पावर वर्ल्डको, ऊ त सेकेन्ड हो, फर्स्ट हुँदैछ चाइना। चाइनाको कम्पिटिसन अमेरिकासँग, यसैले इन्डियालाई उसले आफ्नो कम्पिटिटर मागेको छैन, न्यु खोज्यो भने पाकिस्तानलाई दिन्छु भन्छ। उसको कुटनीति चाहिँ त्यस्तो पो छ। ऊ आफूसँगै म चाइनालाई तान्न सक्छ र त्यो तानेको फल पनि देखिएको छ। म दुईवटा उदाहरण दिन्छु। मुखले बिआरआई बेल्ट एन्ड रोडको इन्डियाले विरोध गर्छ, तर सबभन्दा बिआरआई लागू गर्नलाई चाइनाले बनायो एआइआइबी भनेर एउटा bank, Asian infrastructure investment bank.
यहीँ
त्यो ब्याङ्कको सबभन्दा धेरै रकम लिने इन्डिया छ। अनि त्यो पाकिस्तान काश्मीर भएर जाने विवादित ठाउँ भएकोले उसको मेरो सार्वभौमिकताको प्रश्न भनेर ग्वादार पोर्ट जाने कुराको उसको विरोध छ, तर सिपेकको विरोध छ।
सिपेको
तर बिसिआइएम भन्ने अर्को कुनमिङ सेन्टर बनाएको बिआरआईको अर्को प्रोजेक्ट छ। त्यो भनेको बङ्गलादेश, चाइना, इन्डिया, म्यानमार, त्यसमा ऊ संलग्न छ।
त्यसमा जोड्ने।
कलकत्तासम्म चट्ट रेल ल्याउँ कुनमिङबाट भन्छ, तर अहिले रोहिङ्गाको प्रब्लमले गर्दाखेरि म्यानमारबाट आउने चान्स छैन। अनि दक्षिण यो साउथ चाइना सी पनि विवादित छ अहिले, धेरैको द्वन्द्व छ। यसैले पाकिस्तान इन्डियालाई मन पर्दैन त्यो बाटो, यसैले नेपालकै बाटो रसुवा भएर आउने रेल त्यो नै इन्डिया, चाइना र त्यो चाहिँ साकार हुँदैछ। यस्तो बेला अस्ति सी जिनपिङ इन्डियै भएर आयो र दोस्रो वुहान बैठक हो, उनीहरूले दुईटा विज्ञप्तिमा भनेको छ उनीहरूको समझदारीमा, एउटा एकले अर्कोको भाइटल इन्ट्रेस्टमा भन्दाखेरि हाम्रो बिच मतभेद छन् केही, तर त्यो मतभेदलाई द्वन्द्वमा बदल्दैनौँ भनेको छ। त्यस्तो समझदारी आएको बेला र चाइनाले हाम्रो पक्षमा त बोलिसकेका छ सीमाको कुरामा भन्दाखेरि यस्तो बेला यो नक्साको र विवाद अहिले उचाल्यो, त्यो अपर्च्युनिटीमा बदल्न सक्ने अवस्था आएको हुनाले कुटनीतिक सुझबुझ राख, खुट्टा नकमाऊ हाम्रा प्रधानमन्त्री र नेताहरूले र अहिले प्रयास गर्यो भने राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नेपालले फर्काएर लिन सक्ने स्थिति छ। अघि भने कतिसँग इन्डियाले न्यु खोज्ने, यसैले पहिलो शान्ति प्रयास र पहिलेको गल्ती सच्याएर नक्सा सच्याएर फौज फर्काएर छिमेकी मित्रहरूलाई आफ्नो बनाउने अभियान काला पानीबाट फर्केर सुरु गर, अनि मात्र विश्वको उदयमान शक्ति भारत हुन सक्छ। नभए सबैसँग झगडा गर्ने, झगडा संयुक्त राष्ट्रसङ्घलाई नमान्ने, सीमा मिच्ने त्यो विश्वको शक्ति हुँदैन। हेर्नुहोस्, यसैले उसैको कल्याण फर्केर जानुमा छ। जनताले खबरदारी जारी राख्नुपर्छ। सरकारले सिजनल कुरा एकचोटि उफार्ने अनि सुत्ने वर्षौँसम्म, त्यो नगरिकन समस्या नसुल्झिएसम्म लागि पर्नुहोस्। नेपाली जनता साथ छ, अन्तर्राष्ट्रिय जगतले पनि साथ दिने अनुकूल स्थिति छ। यसैले अगाडि बढ्नुहोस्। पोखराबाट पनि यो सन्देश राष्ट्रियता र आफ्नो सीमाको संरक्षण गर्ने काम पहिलो कर्तव्य सरकारको भएको हुनाले अगाडि बढ्नुहोस्। यहाँ पनि खबरदारी यो समस्या नसुल्झेसम्म जारी राख्नुहोस्। तपाईँहरूले राख्नुभएको यो कार्यक्रमका लागि आयोजकहरूलाई धेरै धेरै।